जस्मिनको थाल कुन हो?
कुन जाने? के भन्छ है मम्मी?
जस्मिन खाँदै गर्नु ल, हात धोइन। राणा सरकारको भान्सा कस्तो छ जस्मिन? मिठो छ?
गोल भन।
थाल उही।
I don't know. कता म यता यता।
हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गरिसकेको छु साथीहरू। भ्लग हेर्नुभन्दा अगाडि हेर्नुहोस् सनसेट, हाम्रो घरदेखि देखिने सनसेट देख्न सक्नुहुनेछ साथीहरू। कस्तो छ हेर्नु यहाँ, सुनसरी चक्करघट्टीको भन्दा कम छैन। हेर्नु यहाँ क्या दामी छ है सनसेट। अनि म भने घर जाँदैछु साथीहरू, हाम्रो सनसेट हेरेर चाहिँ ए कति छिटो डुबिसक्यो, how fast, हेर्दा हेर्दा डुब्न लागिसक्यो हाम्रो घाम होइन। अनि आजको भ्लग चाहिँ के छ भन्दा पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको छ थम्बनेल र टाइटल हेरेर चाहिँ। आज के छ त भिडियो हाम्रो स्पेसल भन्दाखेरि चाहिँ त्यसो एकदमै जाडो छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ? हाम्रो भोजपुरतिर चाहिँ एकदमै धेरै जाडो, ठन्डी ठन्डी हे, ठन्डा ठन्डा हे, चिसो चिसो मौसम छ, तातो जवानी हो मुटु मेरो दुख्न थाल्यो नि।
अनि दिदी त्यो होइन टाउकोतिर नि भालेको जस्तो त्यो रातो रातो हुन्छ। अनि फेरि
के को लागि यो सुँगुरलाई? हाम्रो हजुर मम्मी सोतर लिएर आइसक्नुभयो। कन्या कन्या घरमा कोही पनि हुनुहुन्न? Excuse me
Jasmine छैन।
Jasmine, Jasmine के को ऊ कहाँ रामेसँग छ अरे? के को मासु?
खसी।
खसीको? जस्मिन सरप्राइज। आमै कस्तो जाडोमा के गरेको? ल आँचिम गर, हात थाप हात थाप।
वा
सरप्राइज।
आमा देऊ अरे।
जा खुसी मासु लिएर आइज। खासमा साथीहरू आज मैले क्या कोदोको रोटी
नानीहरूदेखि माथि जाने ल।
र अन्त चाहिँ गुन्द्रुक अचार खाने भनेर चाहिँ म बनाउनु भनेर सुरिएर आएको। लास्टमा बुवाले खसीको मासु ल्याउनु भएछ उहाँ चोकमा, अनि त्यही भएर अनि अब खसीको मासुसँग भात खाने प्लान भयो। आज एकछिन एकछिन प्लान चेन्ज भयो, त्यही भएर अब म मासु पकाउन जाँदैछु साथीहरू। त छिटो लिएर आइज, म यहाँ रेडी गर्दै गर्छु मरमसलाहरू। अरनी मासु लिनु गइन्, अब भने म पकाउनतिर रेडी हुन्छु। भात छ कि छैन, भात पनि पकाउनु पर्यो होला साथीहरू। अब चाहिँ म भात बसाउन गइरहेको छु। अरे क्या, म चाहिँ अब खाना पकाउन लागिरहेको छु। यहाँ चाहिँ चामल केलाउन म रेडी भइसकेको छु। अनि अब यो चाहिँ आफ्नै बारीको अर्ग्यानिक, हामी आफैले बर्खाभरि काम गरेर होइन, भन्नु न उ गरेर क्या यता गएर भिडियो बनाउँदा नि हुन्छ। राणा सरकारलाई बोल्नु मात्रै होइन, काम गर्नु पनि आउँछ ल। वानमा बनाएँ भिडियो चाहिँ, त्यो फाइभमा एकदम नराम्रो आउँछ। ल अब चाहिँ हाम्रो खाना पाक्न पाक्न लागिसकेको छ। अनि यता चाहिँ मसलाहरू रेडी गर्दैछिन् हाम्री काइँली बहिनी टुगा मगरले मरमसलाहरू तरकारीको लागि। अब म चाहिँ लसुनको पात टिप्नु जानु पर्यो है, लसुनको पात धनियाँको पातहरू लिएर आउनु पर्यो। ए हाम्रो लसुनको पात पनि के, यो लसुनको त फेरि पात टिपेपछि दाना अलिक सानो सानो लाउँछ भन्छ, तर के गर्नु मासुहरूमा फेरि लसुन नटिपी हुँदैन, लसुनको पात नटिपी हुँदैन, गाह्रो छ साथीहरू। यो कपाल पनि के जगटीलाई के गर्दा के गर्दा झमक्कै रात परिहाल्छ। हेर्नु साथीहरू, अब हेर्नु एकैछिन अघिसम्म उज्यालो थियो, अहिले रात परिसक्यो। अनि यहाँ चाहिँ धनियाँको पात चाहिँ खाँचो धेरै रहेछ क्या, धनियाँ अनि थोरै धनियाँ अनि लसुनको पात अनि छेपीको पात बोकेको छु, यति भए हुन्छ। अनि अदुवा लसुन अरनले टुगाले अदुवा लसुन जिरा कुट्दैछिन् टुगा मगरले। अब यति लिएर जाने, त्यसपछि काट्ने, फेरि अरनी आइपुग्दैन यस बेला। ल खोजी मिली गरी गरी धनियाँ चाहिँ यति धेरै निकालिसकेको छु मैले। अनि यहाँ अब हाम्रो टमाटर चाहिँ मजाले पाएको रहेनछ कि, अनि हाफ हाफ मात्रै पाएको रहेछ, त्यस्तै भयो नि। अनि काट भनेर मैले टुगा बहिनीले काट्दैछिन्। यता मसला पनि रेडी भइसकेको छ, भात पाकिसकेको छैन। हाम्रो अरनी चाहिँ अहिले मासु लिएर आइसकेको छ, खसीको मासु। अनि हामी अहिले यहाँ खसीको मासु काट्दैछौँ, हेर्नु सक्नुहुन्छ दर्शकबिन अरे।
प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ राणा सरकारजी।
भने हाम्रो चाहिँ किचन भत्केर यस्तो भएको छ। अब हाम्रो अर्को किचन घर बन्दैछ साथीहरू, तर कहिले हो थाहा छैन। मिस्त्रीहरू नभ्याएर मिस्त्रीहरू सबै बिजी भएको कारणले अलिक छिटो काम सुरु भएको छैन। अब उनीहरू यो के अरे ऊ भएपछि
पर्सि नि पिकनिक होला,
भोलि चाहिँ एक दिन भ्याउँछ, पर्सि फेरि पिकनिक छ, पर्सि सब गाउँलेहरू जान्छ नि त। अनि त्यही भएर अब एकैचोटि अब भोलि गर्ने अरे।
भोलि गरेले कुरा त नभने भोलि शुक्रबार दिदीले
ए उसो भने हाम्रो अब आइतबार सोमबार केदेखि हाम्रो सुरु हुन्छ होला सायद होइन, घर बनाउनुको लागि। यो किचन क्या बनाएको धेरै त भएको छैन, 4-5 वर्ष मात्रै हुँदैछ, तर त नि थोत्रै भइसक्यो नि त। अनि त्यही भएर यसपालि चाहिँ अब पहिले चाहिँ यस्तो टाँटीको बनाएको थियौँ, अनि यसपालि चाहिँ अब गाह्रोहरू लगाएर बनाउने कुरो छ नि त। अनि त्यही भएर क्या। कति लिएर आएको र नि मासु?
1 केजी
के बोकेको त्यो? यतै सुत्ने? मुछा मुछा तर भात पाको। ओ रेडी भइसकेको छ अब हाम्रो तरकारी पकाउने कार्यक्रम। यो कराईमा तेल हालिसकेको छु। तर टमाटरको दुःख भयो साथीहरू, हाम्रोतिर तराईतिर हुने साथीहरूले यसो टमाटर यस्ता सप्लाई गरिदिनु भयो त धन्यवाद भन्नुहुन्थ्यो। के गर्नु होइन? के भयो?
चक्लेट खानु पाइनु भयो शनिबार।
किन किन
ए मेरो त माछा मन पर्ने
चक्लेट हो विवेकले।
त्यो जिस्किरहेको हौ, उहाँ त ढाल्नु पऱ्यो भने म
हेर जस्मिन, तेरो मम्मीलाई लु, तेरो मम्मीलाई लु।
कसले फोन गर? बेसार धेर लाएँ क्या मैले, तर ठिकै छ। कि थोरै चाहिँ लाएँ। देखो न देखो न देखो न, यो त ठुलो हुने रहेछ हौ। मेरो आमा, मेरो आमा खुसी चाहिँ कता गयो त आज? आमी आमी रिसाएको अरे। आमी हजुर मम्मी, स्वागत छ तपाईँलाई आजको भ्लगमा।
होइन होइन,
धन्यवाद भन न।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै। उता त मासु पो देखेको
यो क्या उयो क्या लसुनको पात देखेर त मलाई चटपटै खाउँ खाउँ लाग्यो हौ।
के देखेर
लसुनको पात देखेर
कहाँ देखेर
यहाँ मैले हालेको छु नि त यहाँ तरकारीमा। भात तरकारी पाकिसक्यो, खाने मान्छेहरू कोही पनि छैनन्। बुवा पनि आउनु भएको छैन, मिजाई पनि आउनु भएको छैन, मम्मी पनि अहिले भर्खर आउनु भएको छ, कता जानुभयो।
आमा कता गएछ हौ?
यस्तै छ हाम्रो त।
छैन खुट्टा साह्रो गाह्रो भयो।
अब खाना खाने बेलामा हामी मात्रै होला। ल हाम्रो तरकारी पनि पाकिसकेको छ, खसीको सुप। मम्मी उचालिङ त अब।
यसो यसो गर्नु त्यसले दिनुपर्ने। चुप भन, मम्मीलाई चुप भन, मम्मीलाई चुप भन। गुड हो नि त जस्मिन नि।
जस्मिन गुट हो कि ब्याट हो?
गुड भन न, गुड हो भन न, गुड भन न।
काली
बोलाउनु पछि चाहिँ
मलाई यो ए ल ल ल
मिजा बेला त नपसिन होला, कुकरमै होस् है।
आउनु भयो त नि
ए आउनुभयो,
राला कुन
थाल छैन त नि, अब के गर्नु? तर म अहिले खान्छु एकछिनमा।
ढेँडो भात चाहिँ कसले पनि हेर्दैन।
आमा गयो होइन कि आमा जानुभयो भन्ने कान्छे।
ओके भन न।
यो बुवालाई चाहिँ यहाँ पस्किरहेको
फेरि खुट्टा खुट्टा हेर्नुहोस् छ्याउँछ हात
कति यति भएको बुवालाई
अलिकति यहाँ बसेँ।
खै घर पनि लाउने बोटो
पर्दैन घर पनि, बुवा अहिले आइपुगिहाल्नुहुन्छ। राम्रो पक्यो। कुन हो
कुन जाने?
यो?
यस
ल त्यसो भए
यो छैन धेरै कि थोरै?
कति खान्छ जस्मिन?
कति? खुसी
खुसीलाई बोलाएन नि।
अब त्यहाँ मामा आउन आँट्यो नि त नानीको।
यस्तो बासी ढेँडो कसरी खानु होला?
मुहार पाउ खानु। 9-10 बजे,
लगाइदियो ढेँडो अलिकति
आशा ऊ अर्कै खानु क्या, के ढेँडो खाइबस्नु बासी कत्रो कत्रो।
9-10 बजेबाट त्यसले
यो जस्मिनलाई भोलि बिहान ए भरे बेलुकालाई
खाऊ कि मसँग खाने पर्खेको होला क्या दसैँ भने ए खायो त।
के भन्छ
के भनेको?
खुसीलाई
हेरेको ठाउँमा लगाइदिनु।
आएन भने
बोटुकोमा
आउँछ हौ अहिले खान्छ क्या, हुन्छ क्या।
राखिदिएन बोटुकोमा भिन्दै।
हे भगवान्, म त
खाऊ त यो चाखा त
नसिकाउनु है, जोगाएर बस्नु न।
ल।
मम्मी तान्नु न यो हजुर मम्मी
Happy birthday to you.
ढेँडो ढेँडो लगाइदिएन भनेको त
ए अरानी मिला अब यो तान्नु त, यो टुगा यो खुसी।
ढेँडो पनि त्यहाँ
म चाहिँ अहिले खान्छु, थाल पुगेन। म चाहिँ अहिले खान्छु। खानु लुगाइचहरू। राणा सरकारको भान्सा कस्तो छ जस्मिन, मिठो छ?
Good भन
बुवा चाहिँ कतिखेर आउनु नि हौ?
यम्मी भन्न।
ड्याडको लागि चाहिँ यहाँ छ, अनि मेरो लागि यहाँ छ, जस्मिनको रातिको लागि यहाँ छ, खुसीको लागि यहाँ छ। तर खुसी कहाँ गइन् थाहा छैन। अहिले म फेरि गएर बोलाउनु पर्यो भने राम्रोसँग बोलाउँछु।
अब थालबाट मसाउने कक्रो हुन्छ बिहान
ओके भन्न।
टाँसेर कसो हुन्छ। मैले जुस ल्याएको थिएँ बुवाले टाँगेर फेरि
खुसी
कुखुराको मासु दिएछ मैले।
खुसी छिटो आइज। त्यो चाहिँ के गर्दैछ भने यसलाई म
सुत्यो क्या सिरा ओयल
मामा खानु आऊ, मामा खानु आऊ भन न। मिठो छ कि नुन लाग्यो?
नुन झन्
हेर त
खुसीलाई बोलाउनु गए।
त्यस्तो माया
आऊ आऊ आऊ
छोड्देऊ कान्छी, अहिले आउँछ
आऊ।
खाना खाँदै हिँड्यो।
एकछिन ल। हस् अरे।
ल
दुईटा ढुकुरहरू यहाँ छ। ए बासी भात मात्रै पर नि त खुसीलाई। मलाई पनि भोक लागि त सक्यो, तर एकछिन अब सबैलाई दिइसकेर खा।
कत्रो
ल थपिङ थपिङ खाइङ, बढ्दो मान्छे खानुपर्छ।
दाजु मम्मीलाई लगाइदिनु बा नानी खोज्छ अहिले
कन्ती नपुसिँदा
कन्ती कन्ती पुसेर खानु पहिले खोस्सा मार हुन्थ्यो।
नानी गयो मानेन क्या आएन
जस्मिन उहाँ ऊ खुसीलाई बोलाउनु गएको गए भयो। खुसीलाई कति माया गर्छ, खुसीले खेला हिँड्छ, त्यही भएर माया गर्छ नि त्यसले।
बोक्नुहुन्छ त
दिनमा 1 इन्ची बढ
मलाई नबढेको भनेर आरोप लगाइरहेछ टुक्स टुक्स टिकुलीले टिकुलीले
ठुलो हुन्छ के
रिसाए अब टुक्स भन्न टुक्स।
त्यो पिरो
टुक्सले टुक्सले। ढेँडो लगाइदियो मम्मीलाई। हँ के भन्छ के?
अहिले दिमागमा आयो नि त कन्ती नखानुको कारण त मसँग पर्छ अहिले।
ए मस्काउनु भनेर कराईमा नखा कि।
होइन
मैले म कहिले कराई खान्छु?
अँ हजुर भात लगाइदिउँ।
अहिले
अब एकछिन तपाईँहरू खाइसक्नु अनि खान्छु। अब लास्टमा चाहिँ मेरो पालो। हजुर मम्मीलाई चाहिँ सक्ने भएको छैन। अझै भात खानु नि
अलिकति भात उसो दाल रहेछ
मिला भएर भात लगाइदिए त।
पक्रिनु त, पक्रिनु न
तिमीहरूले
म चाहिँ अब एकै ठाउँ लाएर खानु पर्यो, त पारेर।
तिमी।
म त अघि नैदेखि ओभर भोक लाग्यो। हजुर त बटा दिनु न अचारको।
यतै
यो चाहिँ आँपाको अचार
आमामा अघि हामीले नसम्झेको नि।
हरू मम्मीले बनाउनु भएको, तिमीहरूले सम्झेन साँच्ची? टेस्ट है खतरा। खुसी भएर खान थाल उहीँ
I don't know. कता गएको म? यता यता
नक्कल नपारे।
कता गएको भन्दैछ। Bye bye. I'm homework गर्ने।
आए मोमो गर्ने गरे फेरि हेर। हड्डी खानु। खसीको मासु र सुँगुरको मासुमा धेरै फरक है।
दाल पनि लगिदिए त हुन्थ्यो बुवालाई।
बिहानको दाल होइन, अचार खानु न, मिठो त।
एक छाक पारिसक्यो
ए भयो।
लगिदियो हुन्छ। भात दालले त खाए पो त नि किन।
म चाहिँ मासुले भन्दा भात चाहिँ मलाई अमिलोले रुचाउँछु। अमिलो भएपछि
सधैँ त अमिलो खान्थे, अमिलोसँग।
तपाईँ थुप्रो भयो त अमिलो खानु छोड्नु भएको, के भएर खानु मन लाग्दैन?
अब त कहिले काहीँ खान्छु।
लास्टमा चाहिँ हामी दुईजना होइन,
म त झन् ढिलो खान्छु जहिले पनि। कराम कुरुम दाँतले हुँदैन एकपट्टि। अहिले तँभन्दा म पछि नै हुन्छु फेरि। अहिले सबै केटाकेटी चाहिँ सुत्तै।
अन्त मासु नै रुच्दैन खास धेरै खानु त्यो
म
खानु न, रुच्दैन भन्दा त्यत्रो खाइहालेँ।
मैले धेरै खाएँ।
खुसीले खायो मम्मी। यो खुसी निकै दङ्ग्याउने भएको छ हौ।
बिरालोले खाइदिन्छ होला।
मान्छे फकाइ हिँड्दैछ खुसीलाई।
भात पनि खाएन, माया गरेर भात लगिदियो। ए हो, किन आएन आमा भन्दै होला।
को?
मिठा मै आउनु है आमा। साथी आज मिजा भई पनि जानुभएको अरे त, बुढा मिजा भई त
मिला भए पुरानो जानु भएको हो, पूर्णिमा भए
होला। आमा छोरा मात्रै छु, अनि खुसीलाई जाउँ है भनेको, भात खा जाउँ भनेको त। अनि के छ यहाँ भेडा छ त।
त्यो खुसीले अरान टुवाले राखेको। अगायो। अब उठ्ने हामी। ल साथीहरू, खाना खाइयो, टन्न अघाइयो। अब भने हामी सुत्नुपर्छ। ए हाम्रो केटीहरू अब होमवर्क गर्न थाले। ओहो राम्रो रहेछ त अनि ह्यान्ड राइटिङ।
के हो?
अरानीको चाहिँ अलिक गतिलो हुँदैन फेरि ह्यान्ड राइटिङ। ल भने हामी सुत्नुपर्ने हुन्छ साथीहरू, राति पनि भइसकेको छ। बुवा चाहिँ खाना खानु आउनु भएको छैन, अब कतिखेर आउनुहुन्छ थाहा छैन। खाना यति ल्याइदिएर राखिदिएको छ रुमतिर। अब भने हामी सुत्छौँ। अब अर्को भ्लगमा भेट्ने बाचा गर्दै हामी छुट्न चाहन्छौँ साथीहरू। आजको हाम्रो भ्लग के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। अनु राणा, जय नेपाल, बाई बाई।